नमस्कार। सुर्खेतमा जेठ 6 गतेको हावाहुरीले विभिन्न सामुदायिक वन क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। विशेष गरी ब्राहताल गाउँपालिका वडा नम्बर 8 र 10 का विभिन्न सामुदायिक वन क्षेत्रमा ठूलो क्षति पुर्याएको लेखगाँउ सब डिभिजन वन कार्यालय सुर्खेतले जनाएको छ। हावाहुरीका कारण ठूला ठूला रुखहरू भाँचिँदा बाबियाचौर हुँदै वीरेन्द्रनगर आउने 33 केभिए विद्युत प्रसारण लाइनको विभिन्न स्थानहरूमा समेत क्षति पुगेको छ। लाइका खबरसँगको कुराकानीमा सिर्जना महिला सामुदायिक वन र कोइराला पानी सामुदायिक वनमा धेरै मात्रामा क्षति भएको र जनकल्याण र मसिना सामुदायिक वनमा केही मात्रामा क्षति भएको ब्राहताल गाउँपालिका 8 का वडा अध्यक्ष केशर बहादुर कार्कीले जानकारी दिनुभयो।
ल यो आदरणीय दर्शकवृन्द, लगभग हिजो 7 गतेको हावाहुरीले यत्रो क्षति गरेछ। यहाँ चाहिँ यत्रो रुखहरू, ल हेर्नुहोस् त, यो यसरी रुखहरू चाहिँ ढालेर यत्रो बढी मानका रुखहरू, सुनिया रुखहरू ढालेर रुखहरूको वनको सपुरा नाश गरेको छ।
अध्यक्ष कार्कीका अनुसार हावाहुरीका कारण लगभग 15-20वटा घरमा क्षति भएको छ र मुचुल्का उठाउने काम अगाडि बढिरहेको छ।
ल ठुलो क्षति गरेछ यहाँ चाहिँ।
उहाँले भन्नुभयो, ठाउँ ठाउँमा विद्युतका पोलहरू ढलेका छन् र तारहरू भुइँमा खसेका छन्। कामदारहरूले विद्युतको काम सम्पन्न गर्न अझै 15-20 दिन लाग्ने बताएको अध्यक्षले जानकारी दिनुभयो। ढलेका रुखहरूका कारण अवरुद्ध बनेको सडक हिजोदेखि सुचारू भएको छ। हावाहुरीका कारण लगभग 1000 भन्दा बढी रुख क्षतिग्रस्त भएको अनुमान गरिएको लेखगाँउ सब डिभिजन वन कार्यालय प्रमुख दिपेन्द्र कोइरालाले बताउनुभयो।
म दिपेन्द्र कोइराला, अहिले यहाँ लेखगाँउ सब डिभिजन वन कार्यालय हुर्के डिभिजन वन कार्यालय भेरी सुर्खेत अन्तर्गत चाहिँ यसको कार्यालय प्रमुख।
ए अनि यो अहिले चाहिँ यो हावाहुरीले चाहिँ एकदमै धेरै रुखहरू ढालेर रहेछ कि के गर्नुभएको छ? यसको तथ्याङ्कहरू निकाल्ने कामहरू केही गर्नुभएको छ?
अहिले हामी चाहिँ सबै सामुदायिक वनलाई चाहिँ एउटा सर्कुलेसन गरेर तपाईँहरूकोमा चाहिँ क्षति कति भएको छ भनेर चाहिँ एउटा डाटा चाहिँ अपडेट गर्ने क्रममा छौँ। र अनि मेन बाटोको छेउछाउको हकमा चाहिँ अब हामी अस्ति हिजो दुई दिनै चाहिँ यो बाटो साइड रोड चाहिँ तत्कालै क्लियरेन्स गर्नेतिर चाहिँ हामी लाग्यौँ। र अहिले चाहिँ अब यो बाटोको छेउछाउमा चाहिँ चोरी भइजाने रुखहरूलाई चाहिँ यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर यसको मुचुल्काहरू उठाएर यसलाई चाहिँ हामी डिभिजन वन कार्यालयमा चाहिँ पठाउने र जिल्ला विपद व्यवस्थापन समितिको चाहिँ निर्णयबाट अब यसको चाहिँ त्यही तरिकाले व्यवस्थापन गर्ने प्रक्रियातिर चाहिँ हामी अगाडि बढिरहेका छौँ भने अब बिचको चाहिँ अब जङ्गलहरूको क्षतिको चाहिँ अब धेरै ठुलो क्षति छ सर। अब यसमा एराउन्ड 1000 रुखहरू भन्नुहुन्छ टोटल होइन। अब त्यसको चाहिँ एकिन डाटा चाहिँ एउटै सामुदायिक वनबाट 200 वटाको डाटा चाहिँ हामीलाई प्राप्त भयो र अझै बढी क्षति भएको चाहिँ सामुदायिक वन भैरव स्थान हो अहिले।
ए
यसको डाटा चाहिँ अझै आइसकेको छैन सर। त्यही भएर अब आउँदाखेरि चाहिँ अब ठुलै क्षति चाहिँ यति ठुलो क्षति चाहिँ अब पहिला चाहिँ देखिएको थिएन